नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। गन्तव्य नेपालमा हामीले पर्यटनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। यो कोभिडका कारणले पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित बन्न पुगेको छ। अब नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि पर्यटन बोर्डले के गरिरहेको छ त? आजको कार्यक्रममा हामी पर्यटन बोर्डका प्रवक्ता मणि लामिछानेसँग यसै विषयमा छलफल गर्नेछौँ। मणि सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
यस्तो यो पर्यटनलाई चाहिँ अब पुरानै लयमा फर्काउनका लागि चाहिँ पर्यटन बोर्डले कसरी होमवर्क गरिरहेछ, के के गरिरहनु भएको छ तपाईँहरू अहिले?
अहिले अब यहाँले भन्नुभएको जस्तै अहिले कठिन स्थितिमा छौँ हामी। नेपालको पर्यटन क्षेत्र अन्य क्षेत्र जस्तै यो पनि अछुतो रहन सक्ने भएन। फेरि हाम्रो पर्यटन भने चाहिँ नि सबभन्दा पहिला हिट पनि यसैमा गर्छ र अनि अलिकति बौरिनलाई, रिकभर हुनलाई पनि अलिकति बढी लामो समय लाग्ने भावनाले अलिकति बढी हामी चिन्तित पनि छौँ। र फेरि कन्टेक्स्ट कस्तो भइदियो भने 2020लाई चाहिँ हामीले हाम्रो महत्त्वाकांक्षी योजना नेपाल भ्रमण वर्ष 2020 भनेर पनि मनाएका थियौँ। त्यो हिसाबमा नयाँ नयाँ खालको इन्भेस्टमेन्टहरू आउने, नयाँ खालको मान्छेहरू चाहिँ यो क्षेत्रमा छिर्ने अवस्था पनि बनेको थियो। सबैमा एक किसिमको उत्साहको सञ्चार पनि थियो। भनेपछि अहिले मुख्य रूपमा दुईवटा चुनौती छ। त्यो उत्साह, त्यो उहाँहरूको लगानी जोगाउनु पनि एकतिर तपाईँको चुनौती छ भने अर्कोतिर चाहिँ यसमै विगत लामो समयदेखि काम गरिरहनु भएका अथवा यही फिल्डमा भनौँ न विगत धेरै लामो समयदेखि चाहिँ लगानी गरेर यसमा चाहिँ व्यापार व्यवसाय गरेर रोजगारीको अवसरहरू सिर्जना गरिरहनु भएको व्यक्तिहरू अथवा रोजगार व्यक्तिहरूलाई पनि जोगाउनु पनि अर्को चुनौती छ। त्यो सबै चुनौतीहरूलाई पार गर्नलाई चाहिँ अहिले हामीले एउटा रिकभरी फोर्स भनेर एउटा बनाएका छौँ। पछिल्लो समयमा अस्ति हामीले 26 सेप्टेम्बरको दिनमा त्यसलाई लन्च पनि गऱ्यौँ, Nepal tourism recovery task force भनिकन। त्यसले चाहिँ कामहरू गरिरहेछ। यसको काम चाहिँ मुख्य रूपमा विगत के अरे हाम्रो विगतका नेपाल पर्यटन बोर्डले यस्तै खालको क्राइसिस, अब यो चाहिँ पेन्डेमिक भएर अलिक डिफ्रेन्ट खालको क्राइसिस भयो, तर क्राइसिस त जस्तै हाम्रो चाहिँ द्वन्द्वकालको एक किसिमको क्राइसिस थियो, त्योभन्दा अगाडि चाहिँ तपाईँको यो ट्विन टावरवाला क्राइसिस थियो, त्यस पछाडिको भूकम्पवाला क्राइसिस थियो। भनेपछि यो विभिन्न क्राइसिसमा नेपाल पर्यटन बोर्डले गरेका अनुभवहरू र हामी जस्तै अन्य देशहरूले यतिखेर गरेका अनुभवहरूलाई चाहिँ त्यो स्टडी गर्ने, थरो स्टडी गर्ने र के कस्तोहरू प्लानहरू बनाउँदाखेरिमा अथवा हामी जस्तै कम्पिटिटर देशहरूले चाहिँ अथवा चाहिँ हामी जस्तै पर्यटकीय देशहरूले के कस्ता योजनाहरू बनाइरहेका छन् त्यसको बारेमा अध्ययन गर्ने र यसमा विज्ञ टोलीहरू, नेपालका पर्यटन क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएका टोलीमा विज्ञहरू, त्यसै गरिकन नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारीहरू लगायतको एउटा एक्सपर्ट टिम र साथसाथै यसलाई ब्याकिङ गर्नको लागि पाटा इन्टरनेसनल, स्कल इन्टरनेसनल लगायत WTTC, UNWTO समेत हामीले साथ सहयोग लिइकन रिभाइभल स्ट्राटेजीहरू बनाइरहेका छौँ। त्यसको रिपोर्ट आए पछाडि अलि बढी हामीलाई क्लियर पनि हुन्छ, त्यसले अझ एउटा मार्गनिर्देश गर्छ भनेदेखिमा साथसाथै हामीले चाहिँ नि आन्तरिक पर्यटनलाई अलिकति चलायमान गरौँ अथवा पर्यटनमा स्ट्याग्नेन्टमा बस्नु हुँदैन, केही न केही चाहिँ मुभमेन्ट गराउनुपर्छ, लगानी जोगाउनुपर्छ, फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गराउनुपर्छ भनेर नेपाल सरकारले अस्ति बजेटमा पनि नयाँ कार्यक्रम घोषणा भएको छ, देश दर्शन भनिकन। यसको मुख्य उद्देश्य चाहिँ नेपालीहरूलाई पहिला नेपालका भनौँ न पर्यटन व्यवसायी, त्यस पछाडि अन्य व्यक्तिहरूलाई चाहिँ नेपालै हेरौँ होइन, नेपालै हेरौँ भनिकन चाहिँ देश दर्शन भन्ने कार्यक्रम लिएर आएको छ, जसमा चाहिँ नेपालमा काम गर्ने झन्डै झन्डै 70 लाख जति रोजगार व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यसमा सरकारी, निजी क्षेत्र र अन्य इन्फर्मल सेक्टरहरूमा काम गर्ने उहाँहरूको मुभमेन्ट 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशको विभिन्न गन्तव्यहरूमा चाहिँ गरौँ भन्ने हिसाबमा देश दर्शन भन्ने कार्यक्रम लिएर आएको छ। त्यसकै फलस्वरूप विभिन्न खालको अब एयरलाइन कम्पनीहरूले, ट्राभल कम्पनीहरूले, होटलहरूले पनि विभिन्न खालको प्याकेजेसहरू बनाइरहनु भएको छ र साथसाथै नेपाल पर्यटन बोर्डले विभिन्न सातै प्रदेशमा एक किसिमको त्यहाँको चाहिँ नि पर्यटन व्यवसायीहरूसँग उहाँहरूसँग सल्लाह गरिकन बसिकन हामीले पनि प्याकेजेसहरू बनाउन थालिसकेका छौँ। उहाँहरूको अगुवाईमा हामीले फेसिलिटेसन गरेका छौँ। यो अब हाम्रो 2-4 दिनमा यो प्याकेजेसहरू नेपाल पर्यटन बोर्डको वेबसाइटमा आउँछ, हामी लन्च गर्छौँ। त्यसले गर्दाखेरि व्यवसाय हाम्रो चाहिँ इन्ट्रेस्टेड तपाईँको घुम्न जाने व्यक्तिहरूलाई, ट्राभलर्सहरूलाई, हाम्रो आन्तरिक पर्यटकहरूलाई चाहिँ प्याकेजेसहरू छान्नलाई मद्दत गर्छ र एकचोटि मुभमेन्ट सुरु भइसकेपछि त्यसले केही न केही अहिलेको यो अलिक ठिलठिलो परेको पर्यटनलाई अलिकति राहत दिन्छ कि भन्ने हामीलाई आश छ।
जस्तो यो पर्यटन क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर हजुर हो।
अब यो लामो समय पेन्डेमिकका कारणले चाहिँ लामो समय उनीहरू रोजगारी नपाउँदा उनीहरू चाहिँ यो क्षेत्रबाट विस्थापित भएर अन्यत्रै जाने सम्भावना पनि रहन्छ।
हजुर हो।
त्यसले भोलि फेरि हाम्रो टुरिज्मलाई चाहिँ असर गर्ला। तिनलाई टिकाइराख्नुको लागि चाहिँ पर्यटन बोर्डले त्यस्ता खालको कुनै कार्यक्रम पनि ल्याउँदैछ कि?
हजुर, यसको लागि नै हामीले यो पनि एकदम मुख्य चुनौती हो। अब यहाँलाई थाहा छ, जनशक्ति भनेको जहिले पनि फ्रन्ट लाइनमा हुने र त्यसैको आधारमा नै तपाईँको व्यवसाय चल्ने भावनाले उनीहरूलाई रिटेन गर्नुपर्छ भनिकन चाहिँ हामीले विभिन्न जातीय निकायहरूसँग चाहिँ छलफल चलाएका छौँ। यो मार्च 22 देखि लकडाउन सुरु भए पश्चात हामीले के गर्यौँ भन्दाखेरिमा युएनडिपी लगायत आइएफसी लगायत वर्ल्ड ब्याङ्क लगायत विभिन्न जातीय निकायहरूसँग हामीले के कसरी चाहिँ यो चाहिँ तपाईँको दक्ष जनशक्तिहरू अथवा अग्रपङ्क्तिका दक्ष जनशक्तिलाई जोगाउन सकिन्छ भनेर डिफ्रेन्ट राउन्डको हामीले चाहिँ नि डिस्कसन गरेका थियौँ र युएनडिपीसँग पछिल्लो समयमा मिलेर हामीले 250 जति जनालाई चाहिँ एउटा सर्ट टर्म 45 डेजको रोजगारीको लागि हामीले काम गरिरहेको छौँ अहिले। त्यसै गरिकन उहीसँग सेकेन्ड फेजमा चाहिँ हामी करिब 1500 जतिलाई चाहिँ नि टिकाउनको लागि एउटा हुन्छ नि केही न केही राहत दिउँ भन्ने हिसाबमा हामीले फेरि 45 डेज को एउटा अर्को जब हामी क्रिएट गर्दैछौँ। त्यसको लागि हामी अन्तिम अन्तिम चरणमा पुगिरहेका छौँ। यसै गरिकन अन्य निकायहरूसँग पनि गरेका छौँ। अब हाम्रो त्यो भोल्युम हिसाबमा अब भनौँ न, अब यो मान्छेको तपाईँको रिटर्न गर्ने थोरै हो, तैपनि कसो भने केही नहुनुभन्दा एटलिस्ट चाहिँ जो निडी छन् तिनीहरूलाई भए पनि केही न केही रूपमा जोगाउँ र साथसाथै तपाईँको चाहिँ नि उहाँहरूलाई अर्को अल्टरनेटिभ चाहिँ तपाईँको व्यवसाय जस्तै पर्यटनसँग सम्बन्धित तर साइडको अल्टरनेटिभ खालको जबहरू पनि दिलाइन सकिन्छ क्या अथवा इन्टरप्रेनरसिप डेभलप गर्न सकिन्छ भनेर त्यो एउटा पर्टिकुलर एउटा प्रोजेक्ट हामी डिभाइस गर्दैछौँ, जसमा चाहिँ उहाँहरूलाई आफै उद्यमी बन्ने खालको पनि कार्यक्रमहरू छन्। जस केही न केही हामी यसलाई चाहिँ चलायमान गर्न र मुख्य रूपमा जनशक्तिहरूलाई जोगाउन केही न केहीको खालको काम कारवाहीहरू चाहिँ हामी भित्रभित्र गरिरहेका छौँ। यसको रिजल्ट चाँडै नै देखा पर्ला।
जस्तो सरकारले यो कार्तिक 1 गतेदेखि जुन पर्यटनका क्षेत्रहरू खुला गर्यो, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा पनि पर्यटकहरूले नेपालप्रति चाहिँ इच्छा देखाएर धमाधम बुकिङहरू भइरहेको छ भनेर व्यवसायीहरू उत्साहित पनि हुनुभएको थियो र उहाँहरूले चाहिँ यो अन अराइभल भिसाको कुरा पनि उठाउनु भएको थियो, जुन कुरा सरकारले एड्रेस पनि गरिसकेको छ।
हजुर हजुर हो।
अब ती र आगामी दिनमा पर्यटनलाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ यहाँहरूले मार्केटिङ स्ट्राटेजी चाहिँ कसरी बनाइरहनु भएको छ?
मुख्य रूपमा हामीले चाहिँ अघि पनि अलिकति मैले भनेको थिएँ, जोड्नलाई चाहिँ के भने यो नेपालको पर्यटन क्षेत्र भने हाम्रो सरकारको पनि यहाँलाई थाहा छ, कृषि, जलस्रोत र पर्यटन होइन, तिनवटा मुख्य क्षेत्रमध्येको यो प्रमुख क्षेत्र भएको हुनाले हाम्रो चाहिँ नि पर्यटनलाई जोगाउनुपर्छ, टिकाउनुपर्छ भनिकन यसपालिको बजेटमा पनि पर्यटन क्षेत्रको बारेमा धेरै कुराहरू भनिएको छ, जुन विगतमा त्यति भनेको हुँदैन थियो। यसपालि पर्यटन व्यवसायीहरूले पनि स्वागत गर्नुभएको छ। यसलाई सरकारले अलिकति अफेक्टेड क्षेत्र भनिकन 50 अर्बको राहत कोषहरू बनाइदिनेदेखि लिएर तपाईँको देश दर्शन प्याकेज लगायतका अन्य कामहरू गरेको छ। साथसाथै हामीले चाहिँ के गर्यौँ भने हामी संसारको टप 10 भित्र पर्छौँ अलमोस्ट होइन। त्यो चाहिँ नि जसले चाहिँ यो सुरुमा health hygiene and sanitation protocol भनेर पर्यटन व्यवसाय चाहिँ कसरी सञ्चालन गर्ने, त्यसमा मुख्य रूपमा एयरलाइन्स अपरेट गर्दा के के गर्ने, बसहरू अपरेट गर्दा कसरी गर्ने, त्यस पछाडि चाहिँ होटल अपरेट गर्दा कसरी गर्ने, रेस्टुरेन्टहरू अपरेट गर्दा कसरी गर्ने, टुरिस्ट अफिस चाहिँ सञ्चालन गर्दा कसरी गर्ने भन्ने हामीले एउटा प्रोटोकल बनाएको थियौँ। हामीले प्रोटोकल बनाएको करिब 3-3.5 महिना अगाडितिर हो त्यो। त्यो बेलामा संसारको 8-10 वटा देशले मात्रै बनाएको थियो। भनेपछि नेपालको पर्यटन क्षेत्र कुनै न कुनै रूपमा अगाडि छ र नेपाल सरकारले पनि के गरेको छ भन्दाखेरिमा यसलाई अलिकति बढी प्राथमिकीकरण गरेर यसलाई अगाडि नै हामी हुन्छ नि, हरेक चिजमा हामी अगाडि छौँ। नेपाल पर्यटन बोर्डले लिड लिएको थियो, त्यसमा समस्त निजी क्षेत्र र सरकारको साथमा हामीले त्यो लन्च गऱ्यौँ। त्यसै गरिकन हामीले ट्रायलको रूपमा साउन 15 गतेदेखि हामीले एक सरो होटल रेस्टुरेन्टहरू पनि खोलाएका थियौँ। पछि अब देशको सिचुएसन अलिकति कोभिड बढ्दै गएको हुनाले त्यसलाई सर्टेन टाइमपछि रोक्नुपर्ने अवस्था आयो, त्यो अलग कुरा हो। तर पर्यटन क्षेत्रले केही न केही चलायमान गर्नुपर्छ भनिकन हेल्थ हाइजिन सेनिटेसन प्रोटोकललाई इम्प्लाई गरिकन त्यो खोलेका थियौँ। र पछिल्लो समयमा यहाँलाई थाहा छ सेप्टेम्बर 1 देखि इन्टरनेसनल फ्लाइटहरू पनि खुलिसकेको छ र अब अहिले आएर अक्टोबर 17 अथवा कार्तिक 1 गतेबाट हामीले माउन्टेनियरिङ, ट्रेकिङ र माउन्टेनियरिङ खोल्दैछौँ। भन्नुको अर्थ नेपालको पर्यटन चाहिँ नि केही न केही रूपमा यो चाहिँ छ है, डाइनामिक छ, यो चाहिँ नि केही न केही भइरहेछ। सरकारको पनि पुरा साथ छ, निजी क्षेत्रहरूको पनि पुरा साथ छ। उनीहरू चाहिँ पर्यटकलाई स्वागत गर्न आतुर छन्, प्रोभाइडेड सेफ्टी प्रोटोकलहरू पालना गरिकन। फेरि सेफ्टी प्रोटोकलहरू पनि इन प्लेस छ भनेपछि सबै हिसाबबाट चाहिँ नि नेपालको पर्यटन क्षेत्र अगाडि छ अथवा बढिरहेछ भन्ने हिसाबमा निजी क्षेत्रले को माग अनुसार इच्छा चाहना अनुसार नेपाल पर्यटन बोर्डले फेसिलिटेट गरिकन सरकारले त्यसमा सहजीकरण गर्ने काम गरेको छ। त्यो भनेको पनि के हो भन्दाखेरिमा यो इन्डस्ट्रीलाई जोगाउने अथवा इन्डस्ट्रीलाई एक किसिमको चलायमान गराउने हुने हो। अब मार्केटिङ प्लानको कुरा गर्दा अघि मैले यहाँलाई भने जुन हाम्रो टुरिज्म रिभाइभल टास्क फोर्स बनेको छ त्यसले विभिन्न खालको प्लान्सहरू डिभाइस गर्दैछ। त्यसमा अब हाम्रो सीओ साहब होइन कार्यकारी प्रमुख छ नि, त्यसको प्रमुख संरक्षक रहिकन टास्क फोर्स छ। त्यसमा हाम्रो चाहिँ मार्केटिङ डिपार्टमेन्टका अफिसियल्सहरू हाम्रो टिम छ, त्यसमा लगायत निजी क्षेत्रका तपाईँका गिनेचुने मान्छेहरू हुनुहुन्छ। उहाँहरूले इन्टरनेसनल मार्केट एक्सेस गरेर बनाउने रणनीति अनुसार हामी जान्छौँ। त्यसबाहेक हामीले नेपाल पर्यटन बोर्डले जुन हाम्रो रेगुलर कार्यक्रमहरूमा के गरेका छौँ भने यसपालि चाहिँ अलिक बढी हामी अनलाइनमा जाउँ भनिकन डिजिटाइजेसन गर्न हामी कोसिस गरिरहेको छौँ नेपाल पर्यटन बोर्डलाई। नेपाल पर्यटन बोर्डले एउटा वेबसाइटै बनाएर जसमा चाहिँ आधिकारिक एउटा मात्र वेबसाइट जहाँ चाहिँ नेपालको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू पाउनेदेखि लिएर इन्टरनेसनल गेस्टलाई चाहिँ त्यो वेबसाइटमा आए पछाडि उसले होटल बुकिङ अथवा चाहिँ राफ्टिङ बुकिङ अथवा विभिन्न ट्रेकिङ अथवा चाहिँ नेपालका पर्यटकीय सम्पदाहरू अथवा प्रोडक्टहरूलाई चाहिँ उसले त्यहाँबाट एक्सेस गर्न सक्ने खालको एउटा हामी अनलाइन प्लेटफर्म बनाउँदैछौँ। त्यसै गरिकन हाम्रो social media marketing as it is छँदै छ। विभिन्न हाम्रो भर्चुअल तपाईँको मार्केट प्लेसहरूमा नेपालको सक्रिय सहभागिता हामीले जनाइरहेका छौँ। अब इन्टरनेसनल ट्राभल मार्ट्सहरू जुन पहिला फिजिकल हुन्थ्यो अब त्यस धेरै जस्तो भर्चुअल गएको हुनाले मेजर इन्टरनेसनल ट्राभल मार्ट्स अथवा त्यो सोर्स मार्केटमा हाम्रो प्रेजेन्स, स्ट्रङ प्रेजेन्स हामीले अनलाइनबाट अथवा भर्चुअल रूपबाट गरि नै रहेका छौँ।
जस्तो यो जुन पर्यटन पुनरुत्थान कोष छ नि, त्यसको कार्यविधि चाहिँ कहाँ पुग्यो त?
हजुर, यसको कार्यविधिको लागि पनि निजी क्षेत्रसँग बसिकन नेपाल पर्यटन बोर्डले राम्रै होमवर्क गरेर नेपाल भनौँ न पर्यटन मन्त्रालय, हाम्रो तालुक मन्त्रालय सबैको टिम बसेर अहिले मन्त्रालय थ्रु राष्ट्र ब्याङ्कमा पुगेको छ। यो अब चाँडै नै रिलिज हुने तर्खरमा छ।
जस्तो अलि अगाडि पर्यटन मन्त्रीले चाहिँ यो भर्चुअल कन्फरेन्समा चाहिँ यो टुरिज्म बोर्डको शाखालाई चाहिँ सातै प्रदेशमा विस्तार गर्ने भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर हजुर,
त्यो चाहिँ कहाँ पुगेको छ अहिले, के छ त्यसको प्रोसेस?
यो अब हामी अन्तिम चरणमा छौँ अहिले। अब अस्ति एक हप्ता अगाडि जस्तो हाम्रो सिओ साहब लगायत हाम्रो प्रतिनिधिमण्डल चाहिँ पश्चिमबाट सुरु गर्नुभएको थियो। उहाँले पश्चिमदेखि पूर्वसम्मको एक राउन्ड छलफल कार्यक्रमहरू उहाँले गरेर आउनु भएको छ। प्रदेश नम्बर 7 होइन, भनौँ 1 देखि 7 सम्मका सबै सरोकारवालाहरू, मुख्य रूपमा हाम्रो प्रदेश पर्यटन मन्त्रालय र निजी क्षेत्रका प्रतिनिधिहरू लगायत अन्य सरकारवालाहरूसँगको छलफल भएको छ। त्यसले गर्दाखेरिमा अब सम्पूर्ण प्रदेशमा अहिले हामी गण्डकी प्रदेशमा चाहिँ अलि अगाडिदेखि नै हामीले एउटा पहिला क्षेत्रीय कार्यालय थियो, किन काठमाडौँभन्दा पछाडिको ठुलो डेस्टिनेसन भएको हुनाले पोखरामा हाम्रो अलि अगाडि 10-12 सालभन्दा अगाडिदेखि हाम्रो एउटा प्रेजेन्स थियो। त्यसलाई पछिल्लो साल 2 साल अगाडितिर त्यसलाई हामीले अपग्रेड गरेर प्रादेशिक कार्यालयको रूपमा हामीले सञ्चालन गरेका थियौँ। म अब आफै पनि एक वर्ष त्यहाँ बसेर आएँ। त्यस पछाडि अहिले हामीले चाहिँ अन्य क्षेत्रहरूतिर अब टुरिज्मको पोटेन्सियालिटीको हिसाबमा र त्यहाँको तत्त प्रदेशलाई पनि कुनै न कुनै रूपमा केन्द्रसँग अथवा नेपाल पर्यटन बोर्ड जुन राष्ट्रिय पर्यटन संस्था छ त्यसको हरेक एक्टिभिटिजहरू, तपाईँको प्रमोसन्सका कुराहरू हुनसक्छ, प्रोडक्ट डेभलपमेन्टका कुराहरू हुनसक्छ, ट्रेनिङका कुराहरू हुनसक्छ, त्यसलाई कोअर्डिनेट गर्न अथवा त्यसमा कनेक्ट गराउन र हामीसँग भएको नलेजहरू ट्रान्सफर गर्नको लागि भनिकन हामी सातै प्रदेशमा हामी कार्यालय सञ्चालन गर्नलाई अब एउटा पूर्वाधार भनौँ न, एउटा बेसिक एउटा फाउन्डेसन तयार भएको छ। अब अनुकूल समय हुने बित्तिकै हामी अफिसहरू त्यो ठाउँमा खोल्नेवाला छ हाम्रो।
जस्तो यसअघि पनि सरकारले चाहिँ 100वटा गन्तव्य पहिचान गरेर त्यसको विकास गर्ने भनेर कुरा अगाडि बढाएको थियो र अहिले पनि पर्यटन मन्त्रालयले स्थानीय सरकार र प्रदेश सरकारसँग मिलेर विभिन्न पर्यटकीय गन्तव्यहरूको चाहिँ पूर्वाधार विकास गर्ने भन्ने योजनाहरू पनि छनौट गरिरहेको छ।
हजुर,
त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
मुख्य रूपमा यसो अब 100 गन्तव्य भनेर हुन्छ नि, नेपालका हरेक क्षेत्र पर्यटकीय सम्भावना बोकेका क्षेत्र, तैपनि त्यसमध्ये 7वटा प्रदेशका सेलेक्टेड एरियाहरूलाई छानेर हामीले 100 गन्तव्य भनेर राख्यौँ। ती गन्तव्यहरू चाहिँ नि पूर्वाधार बनाउने काम नेपाल सरकारले गर्ने, पर्यटन मन्त्रालय अथवा मातहतका अन्य निकायहरूबाट गर्ने भनेदेखिमा त्यसलाई चाहिँ नि प्रचार प्रसार गर्ने, त्यसलाई चाहिँ बाहिर चाहिँ त्यसको बारेमा इन्फर्मेसन डिसेमिनेसन गर्ने काम नेपाल पर्यटन बोर्डले गर्ने भनिकन हामीले 55वटा जति ठाउँका चाहिँ एक किसिमको सानो हामीले प्रोफाइलिङ गरिसकेका छौँ। बाँकी 45को चाहिँ यो हाम्रो लास्ट इयरमा हामीले अलिकति काम भएको छ, तर बिचमा कोभिड भएपछि हामी त्यसलाई अलिकति गर्न सकेका छैनौँ र नेपाल सरकारले आफ्नो हिसाबबाट गर्ने काम गरि नै रहेको छ। र पछिल्लो समयमा अब अर्को नयाँ कन्सेप्ट चाहिँ नि, जस्तै यसपालिको नारा पनि थियो हाम्रो वर्ल्ड टुरिज्म डेको, टुरिज्म एन्ड रुरल डेभलपमेन्ट भनिकन। अब नेपाल सरकारले चाहिँ 7वटा प्रदेशमा कम्तीमा 7वटा तपाईँको ग्रामीण पर्यटकीय गन्तव्यहरू चाहिँ विकास गर्ने, त्यसमा चाहिँ केन्द्र सरकारले हेरिदिने, तर सात सिफारिस चाहिँ तपाईँको स्थानीय तहबाट सिफारिस भएर आउँछ। त्यसपछि जिल्ला समन्वय समितिले आफ्नो ठाउँबाट एउटा दुइटा सिफारिस गर्छ, त्यसपछि प्रदेशले त्यो चिज प्रदेश मन्त्रालय भनौँ न प्रदेशमा प्रदेशले सिफारिस गर्ने एउटा दुइटा गरेर सातैवटाबाट चाहिँ तपाईँको कम्तीमा 8-10वटा अथवा भनौँ न 7 दुना 14वटा जति लिएर आएर त्यसमध्ये टप 7 डेस्टिनेसनहरू छानिकन चाहिँ त्यसलाई ग्रामीण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भन्ने खालको एक चरणको काम कारवाहीहरू भइरहेछ। त्यसको अब कार्यविधि पनि बनिसकेको छ र अहिले हामी तत्त निकायहरूतिर चाहिँ त्यसलाई चाहिँ हामीले भनौँ न अब फ्लोरमा हामीले ओपन गरेका छौँ। त्यो आइसके पछाडि चाहिँ कम्तीमा एक सालमा एउटा अलिक गतिलो खालको प्रडक्ट बनोस् अथवा नबने पनि त्यसलाई चाहिँ अलिक लङ रन छ, 4-5 सालसम्ममा एउटा चाहिँ ठ्याक्क देखिने खालको प्रडक्ट बनोस् भन्ने हिसाबमा पनि छ। साथसाथै नेपाल पर्यटन बोर्डले अहिले पछिल्लो समयमा हिल स्टेसनहरूलाई प्रमोट गर्नु पर्यो। हिल स्टेसनहरूलाई चाहिँ प्रमोट गर्दा कस्तो भने गरममा पनि ती चाहिँ तपाईँको अलिकति चिसोको ठाउँको रूपमा तिनीहरू विकास हुन सक्ने, अनि जाडोमा पनि कस्तो भने घाम ताप्ने ठाउँको रूपमा भनेपछि डुअल हिसाबमा चाहिँ यो हिल स्टेसनहरूलाई पनि विकास गर्न सकिन्छ कि भन्ने हिसाबमा सम्भावित प्रदेशहरूमा पनि एक किसिमको हामीले कुराकानी चलाएर आएका छौँ। यसपालि केही ठाउँमा एक्सप्लोर गर्ने भनेर हामीले अलिकति बजेट पनि छुट्याएका छौँ। यसको मुख्य उद्देश्य चाहिँ हाम्रो प्लेन ल्यान्ड भनौँ न तराईको एक त आन्तरिक पर्यटक पनि भए, अर्को चाहिँ नि हाम्रो बोर्डर सिटीबाट इन्डियाका पर्यटकहरूलाई हिल स्टेसनमा गरम जाडोमा घाम ताप्नलाई, गरममा चाहिँ शीतल खानको लागि भन्ने हिसाबमा पनि हामीले चाहिँ नि त्यसलाई अगाडि बढाउने कि भन्ने सोच राखेका छौँ। अब रिसर्च गर्ने काम, एक्सप्लोर गर्ने काम हामी चाहिँ अब अलिकति स्थिति सहज भएपछि हामी त्यो अगाडि बढाउँछौँ।
जस्तो यो तपाईँको नयाँ पर्यटन ऐनको चाहिँ ड्राफ्टमा अहिले मन्त्रालय पनि छ।
हजुर।
अब यहाँहरू पनि निजी क्षेत्रसँग पनि सहकार्य गरेर खोलेको संस्था।
हजुर।
जस्तो प्राइभेट सेक्टरको लगानी, खास गरी पर्यटन क्षेत्रमा चाहिँ निजी क्षेत्रको लगानी आकर्षित गर्नका लागि चाहिँ कस्ता खालका नीतिहरू चाहिँ त्यसमा पर्दैछन्, के छ तपाईँहरूको, केही तपाईँहरूले त्यसो सुझाव दिनुभयो होला नि मन्त्रालय?
यसको मुख्य रूपमा अब पर्यटन ऐन भनेपछि चासो, सबैको चासोको विषय पनि हो। फेरि हामीसँग 2035 सालको ऐन छ। अब हामीले 77 साल भइसक्यौँ भनेपछि 40-42 वर्ष अलिक पुरानो भए पछाडि यसलाई चाहिँ नि अब नेपालको निजी क्षेत्र, के अरे नेपालको पर्यटन क्षेत्र भने निजी क्षेत्रले ड्राइभ गरे, नेपाल पर्यटन बोर्ड पनि मोरलेस निजी क्षेत्रको अलिक बढी स्टेक भएको संस्था भयो होइन। त्यसले गर्दाखेरिमा जसरी हुन्छ निजी क्षेत्रलाई चाहिँ नि फेसिलिटेट गरिदिने, उनीहरूको लगानी जोगाउने र बढीभन्दा बढी निजी क्षेत्रलाई चाहिँ यो पर्यटन क्षेत्रमा आकर्षित गराउने अनि टिकाउने पनि हुन्छ नि, त्यो काम र त्यस्तै खालका गतिविधि र नेपालको पर्यटन क्षेत्रमा दक्ष जनशक्तिहरू सकेसम्म बढीभन्दा बढी उत्पादन गराउने अथवा बढीभन्दा बढीलाई यसबाट रोजगारी दिने चाहिँ काम गर्ने भावनाले नेपाल पर्यटन बोर्डको फोकस बढी चाहिँ यो हुन्छ नि पर्यटन ऐनमा निजी क्षेत्रको कुराहरू एड्रेस होस्, मुख्य रूपमा उनीहरूको रोजगारीको उनीहरूको लगानी जोगाइदिने र रोजगारी बढीभन्दा बढी आओस् भन्ने नै हुने भावनाले त्यही हिसाबमा व्यवसायीहरूसँग हामी पटक पटक छलफलमा बसेका छौँ र सरकारलाई त्यही हिसाबमा उहाँहरूको कुराहरूलाई चाहिँ कम्युनिकेट गरिदिने काम र फेसिलिटेसन गरिदिने कामहरू हामीले गरिरहेका छौँ।
जस्तो हामीले अहिले जुन चाहिँ के अरे आन्तरिक पर्यटनको कुरा गऱ्यौँ, त्यसका लागि सरकारले चाहिँ यो पे लिभ दिने कुराहरू पनि ल्याइरहेछ।
हजुर। हजुर।
त्यसमा चाहिँ कस्तो खालको, जस्तो यहाँहरूसँग त बसेर छलफल पनि भयो होला होइन, सरकारले कस्तो खालको रणनीति तय गर्दैछ त?
हजुर।
अब मतलब कस्ता खालका कर्मचारीहरूलाई कसरी चाहिँ त्यसमा आकर्षित गर्नका लागि उसले कस्तो खालको प्याकेज ल्याउँदैछ?
अब यसो छ, हाम्रो नेपाल पर्यटन बोर्ड मलाई लाग्छ सम्भवतः हामी मात्रै यस्तो संस्था जसले चाहिँ यो अहिले लिभ प्याकेज छ नि, हामीले चाहिँ त्यसलाई उपभोग गरिरहेछौँ। म काम गर्न थालेकै 12 वर्ष भयो। म आउनुभन्दा अगाडिदेखि नै हामी कहाँ चाहिँ 10 दिने पर्यटन बिदा अथवा इङ्ग्लिसमा भन्दाखेरिमा चाहिँ लिभ ट्राभल कन्सेसन, अब अहिले हाम्रो नेपाल सरकारको उसमा चाहिँ देश दर्शन भनौँ न, 10 दिनको चाहिँ नेपाल पर्यटन बोर्डको कर्मचारीहरूले भनौँ न 15-20 वर्ष सुरुवातदेखि नै, सुरुवाती चरणदेखि नै हामीले यसमा चाहिँ यो कामहरू हामीले उपभोग गरिरहेको छौँ। यसको प्रमुख उद्देश्य के थियो भन्दाखेरिमा जस्तै 10 दिन चाहिँ मैले छुट्टी पाउँछु र मैले आफ्नो हिसाबको मैले चाहिँ तपाईँको दैनिक भ्रमण भत्ताहरू पाउँछु, जसमा अहिले परिवारहरू लिएर गएर आफ्नो जन्मेको ठाउँ र आफू बसेको ठाउँभन्दा अन्य गन्तव्यहरूतिर, जस्तै मेरो चाहिँ तपाईँको नागरिकताको कुराहरूमा म मकवानपुरबाट छु भनेपछि मकवानपुर र काठमाडौँ चाहिँ म पाइनँ, काठमाडौँ उपत्यका पाइनँ, त्यसभन्दा बाहेकका अन्य तपाईँको जिल्लाहरू 74, 75, 77 जिल्लामध्ये बाँकी भनौँ न 4वटा जिल्ला बाहेकका जिल्लाहरूमा चाहिँ म मेरो परिवार लिएर 10 दिनसम्म जानुपर्छ। अनि विभिन्न ठाउँको अब त्यो घुमेर मेरो घुमेको प्रमाण चाहिँ नि तपाईँको तस्बिरहरू लगायत अन्य डकुमेन्टहरू सबमिट गरेपछि मेरो चाहिँ नि त्यो फर्च्युट हुन्छ भनेपछि यसरी हामीले चाहिँ नि उपभोग गरिरहेको थियौँ। र 2011 नेपाल पर्यटन वर्ष मनाउँदाखेरिमा पनि नेपाल सरकारलाई सिफारिस गरेर पर्यटन मन्त्रालयको कर्मचारीहरूले 7 दिनको यो खालको सुविधा उपयोग गर्नुभएको थियो।
अब अहिले पनि हामीले चाहिँ मोडालिटी मोरलेस 5 दिन, 7 दिन, 10 दिन, 15 दिन कति सकिन्छ कम्तीमा भनौँ न 5 देखि 10 दिनको चाहिँ एक किसिमको यो पर्यटन बिदा दियो भनेदेखिमा चाहिँ कम्तीमा एक त कर्मचारी पनि रिफ्रेस भएर आउँछ, 8-10 दिन बाहिर घुम्न जाँदाखेरिमा परिवारसँग उसलाई चाहिँ फ्यामिली टाइमै टाइपको गर्छ। र अर्को चाहिँ तपाईँको एक किसिमको पर्यटनको आन्तरिक पर्यटनको चलायमान चाहिँ हुन्छ र मान्छेहरूको घुम्ने संस्कृति पनि विकास गर्छ। म 8-10 दिन घुमेको छु भने मलाई फेरि त्यो सालमा अर्को अर्को ठाउँमा कतै न कतै जानलाई चाहिँ मलाई त्यसले इन्स्टिगेट पनि गरिदिन्छ। र नेपालमा करिब 70 लाख चाहिँ तपाईँको विभिन्न तपाईँको जागिर भनौँ न जागिरे समूहहरू हुनुहुँदो रहेछ नेपालको पपुलेसनमा। त्यो 70 लाखका भनौँ न सरकारी, निजी, गैर सरकारी, निजी क्षेत्र लगायत अन्य इन्फर्मल सेक्टरमा 70 लाख हाराहारीको भावनाले उहाँहरूलाई केही न केही चाहिँ भनौँ न अब जस्तै मानिलिउँ यहाँलाई दिनु पऱ्यो भने यहाँको ट्याक्समा केही न केही सरकारले रिबेट गरिदिने, अनि त्यो रिबेट गरिदिएर चाहिँ नि त्यो पैसा भन्छ नि अल्टिमेटली अब यहाँले दिएको पैसा त राख्न दिएको होइन, घुम्नुहुन्छ भने चाहिँ त्यो घुमी फेरि त्यो चाहिँ अल्टिमेटली फेरि सरकारकै कोषमा आउँछ, किनभने यहाँ होटलमा बस्नुहुन्छ भ्याट र अर्को सर्भिस फी तिर्नु भएको छ, त्यो सरकारकैमा आइपुग्छ। एयरलाइनमा चढ्नु होला अथवा ट्रान्सपोर्टेसनमा कुनै न कुनै अथवा रेस्टुरेन्टमै खानुहुन्छ भनेपछि त्यो पैसा कुनै न कुनै रूपमा सरकारमै आइपुग्ने भयो हुनाले सरकारले त्यतातिर चाहिँ हाम्रो हुन्छ नि यो अलिकति ट्याक्स रिबेट गरिदिँदाखेरिमा हेर्दाखेरिमा अलिकति ट्याक्स छोडे जस्तो देखे तापनि अल्टिमेटली तपाईँको सरकारको कोषमै त्यो पैसा फिर्ता आउने र त्यसले दिने इम्प्याक्ट जुन इकोनोमीलाई मुभ गर्छ नि, किनभने यहाँ निक्लिनु भएपछि यहाँले गाडीको सर्भिस लिनुहुन्छ, एयरलाइन लिनुहोला अथवा होटलमा खानुहुन्छ, रेस्टुरेन्ट होटलमा बस्नुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, गाइड सर्भिस अथवा विभिन्न ठाउँमा यहाँले खर्च गर्नुभएको हुन्छ भनेपछि त्यसले दिने फेरि त्यो इकोनोमिक इम्प्याक्ट हुन्छ नि, त्यो चाहिँ फेरि एकदम म्यासिभ हुने भयो हुनाले यसले चाहिँ इकोनोमीलाई भाइब्रेन्ट गर्नको लागि केही न केही मद्दत गर्छ भन्ने नै छ। त्यही लाइनमा हामीले चाहिँ नि सरकारमा सिफारिस गरेका छौँ, सायद त्यसमा केही न केही आउला अलिकति पछाडि।
जस्तो अहिलेको अवस्था हेर्दाखेरि बाह्य टुरिस्टको हिसाबमा चाहिँ हामी पुरानै लयमा फर्कनका लागि चाहिँ कति समय लाग्ला, के छ यहाँहरूको अध्ययनले के देखाउँछ?
अब यसो छ, अब विभिन्न रिपोर्टहरू भनौँ न अब नेसनल इन्टरनेसनल अब पढिरहेको हुन्छौँ। युएनडब्लुटिओले चाहिँ यसपालि कम्तीमा 60% भन्दा बढी चाहिँ पर्यटक अब आउँदैन, 60% चाहिँ लस भइसकेको छ भन्ने खालको कुरा गरेको छ। यो तपाईँको अगाडि सेप्टेम्बर महिनाको डेटा हो भनेदेखिमा अब विभिन्न एयरलाइन आइटा भन्ने संस्था छ जसले एयरलाइन्सको अपरेट चाहिँ उ गर्छ, पुरानो स्थितिमा 24 भन्दा अगाडि आउँदैन भन्ने खालको प्रेडिक्सन उसले गरेको छ। तर अब कसो भने मुख्य कुरा अब यहाँलाई हामी सबैलाई थाहा छ भ्याक्सिनको ऊ छ, अब भ्याक्सिनको चाहिँ अब चाइनाबाट नोभेम्बरमा आउँछ भन्ने खालको कुरा पनि भइरहेछ, अथवा चाहिँ अमेरिकाले पनि अब यो इलेक्सनभन्दा उनीहरूको उहाँहरूको इलेक्सनभन्दा अगाडिको कुरा छ। एज सुन एज भ्याक्सिनको भन्छ नि केही न केही भइसके पछाडि हामीलाई चाहिँ के आश छ भन्दामा नेपालको पर्यटन अब नेपालीहरू रेजिलिएन्ट छ, अनि नेपालको पर्यटन चाहिँ नेपाललाई फेरि माया गर्ने समूह चाहिँ अलिक धेरै छ कि संसारभरि नै हुन्छ नि। नेपाललाई चाहिँ ओहो हुन्छ नि अब एक त यहाँको नेचुरल चिजहरूले पनि भएर होला, अर्को चाहिँ पिपुलहरूमा चाहिँ एक किसिमको विदेशमा अर्कै खालको एक किसिमको आकर्षण देखिन्छ क्या। त्यसले गर्दाखेरिमा चाहिँ अन्यत्रलाई टाइम लाग्ने भए पनि मलाई लाग्छ नेपालकोमा चाहिँ नि यसलाई अलिकति फर्किनलाई लयमा आउनलाई त्यति धेरै हुन्छ नि 24सम्म कुर्नुपर्ने भन्ने जस्तो चाहिँ लाग्दैन। अलिकति स्थिति सहज भएपछि मलाई लाग्छ अहिले पनि व्यवसायीहरूसँग कुराकानी गऱ्यो भने हाम्रो मार्च अप्रिलको बुकिङ गयो, तर मार्च अप्रिलको धेरै मान्छेले क्यान्सल गर्नु भएको छैन, उहाँले प्रायः जसो अक्टोबर नोभेम्बरको लागि भनेर बुकिङ सार्नु मात्रै भएको छ भन्ने खालको धेरै मान्छेको कुरा चाहिँ तपाईँको व्यवसायीहरूको फिडब्याक छ। भन्नुको अर्थ तिनीहरू कुनै न कुनै रूपमा नेपालमा आउन चाहन्छन्, कनेक्टेड हुन चाहन्छन् भने पछाडि म्यासिभ भन्छ इन्टरनेसनल अन्य देशहरूको जस्तो चाहिँ टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब यही हो, अब अलिकति सिचुएसन कसरी डेभलप हुन्छ त्यसले पनि धेरै कुराहरू निर्भर गर्ने भावनाले हामी आशा अर्को सिजन चाहिँ राम्रै केही न केही हुन्छ नि। अब योपालिको अब बुकिङ धेरैको छ नै भन्नुभएको छ र नयाँ नयाँ इन्क्वायरी पनि आइरहेको छ। यो सेप्टेम्बर के अरे हाम्रो अक्टोबर 17बाट खुले पछाडिको लागि पनि बुकिङ राम्रो छ भन्नुभएको छ धेरैले। भनेपछि यो बुकिङ यही रहिरहेर स्थिति अलिकति हाम्रो देशको स्थिति अलिकति भनौँ न यो कोभिडको सिचुएसन अलिक कन्ट्रोलमा आयो भने मलाई लाग्छ आउँदो सिजनमा हामी 100% रिभाइभ नगरे पनि 40-50% चाहिँ कम्तीमा हुन्छ कि जस्तो चाहिँ अलिकति पूर्वानुमान गर्न सकिन्छ।
लगभग अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ।
हजुर
अन्तिममा जस्तो व्यवसायीहरूले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै PCR टेस्टको व्यवस्था गर्नु पर्यो भन्ने माग पनि राख्नु भएको छ, के त्यसमा पनि केही होमवर्क भएको छ?
हजुर, यसो छ, अब यो धेरै चिज चाहिँ मेन कुरो स्वास्थ्यको कुरा भएको हुनाले अब हाम्रो अहिले इन प्लेस चाहिँ 72 आवर्स विदिन 7 फ्लाइटको भन्दा 72 उड्नुभन्दा 72 घन्टाभित्रको PCR test negative छ भने त्यो मान्छे चाहिँ नेपाल आउनु पाउने भन्ने छ। त्यही हिसाबमा एयरलाइन बोर्ड गरेर यहाँ आउँछन्। व्यवसायीहरूको माग चाहिँ अब एकचोटि त्यहाँ PCR गरिसकेका हुनाले फेरि यहाँ आएर 7 दिन किन क्वारेन्टाइन बस्नु पऱ्यो भन्ने खालको कुरो उहाँहरूको आएको छ। र फेरि अनि धेरै जसोले फेरि एयरपोर्टमै PCR गरिदिनुहोस् न भन्ने खालको कुरो पनि छ। फेरि अब यसमा चाहिँ कतै नि हेल्थसँग रिलेटेड भयो हुनाले कतिपय चिजहरू चाहिँ हामीले हेल्थ मिनिस्ट्रीको तपाईँको उहाँहरूसँग नै कोअर्डिनेट गर्नुपर्ने हुन्छ। त्यसमाथि हाम्रो सिसिएमसी पनि छ। त्यसले गर्दाखेरिमा चाहिँ हामीले उहाँहरूको माग जस्ताको तस्तै राखेका छौँ। तर अफिसियली अनअफिसियली बुझ्दाखेरिमा पिसिआरको राम्रो रिपोर्ट दिनलाई चाहिँ कम्तीमा भनौँ न 5 दिन, मिनिमम 5 अथवा 6 दिनदेखि पछाडिकोमा गर्दाखेरिमा चाहिँ बेस्ट टेस्ट आउँछ भन्ने खालको अब अहिलेको स्वास्थ्य मन्त्रालयको प्रोटोकलले पनि त्यो बताए हुनाले त्यो कुरो इन प्लेस छ। त्यही भएर हाम्रो चाहिँ यो खोल्दाखेरिमा कम्तीमा 7 दिनको क्वारेन्टाइन भनेको पनि त्यो नै हो। र अहिले हाम्रो अस्ति बहराइनको राजकुमार आउँदाखेरिमा पनि उहाँ 6-7 दिन क्वारेन्टाइनमा बसेर बल्ल आफै आफ्नो चाहिँ तपाईँको डेस्टिनेसनमा जानुभएको थियो। व्यवसायीको माग हामीले जस्ताको तस्तै यसो यसो छ, यो रिजन छ, यो धेरै जसो मान्छे त्यो होटलमा बस्न आउँदैन भन्ने खालको उहाँहरूको मागलाई हामीले जस्ताको तस्तै हामीले सम्बन्धित निकायमा हामीले फरवर्ड गरिरहेका छौँ। अब त्यहाँबाट कस्तो खालको कुरा आउँछ त्यही अनुसार चाहिँ हाम्रो अगाडिका उहरू बढ्छ गतिविधिहरू।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि यहाँ अब केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई र नेपाल टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।